पहिलो चरणको प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको प्रचार प्रसार र मतदाता प्रभावित गर्न नपाउने गरी गए राति 12 बजेपछि मौन अवधि सुरु भएको छ। मतदानको दिनभन्दा 48 घण्टा अगाडिदेखि सुरु भएको मौन अवधिमा राजनीतिक दल, उम्मेदवार, नागरिक समाज र सञ्चार माध्यमले निर्वाचन प्रचार प्रसारमा सहभागी हुन पाउने छैनन्। यो अवधिमा राजनैतिक दलहरूले मतदातालाई प्रभावित गर्ने कुनै काममा सहभागी नभई मतदानको पूर्व तयारीमा लाग्नुपर्ने निर्वाचन आयोगले जनाएको छ।
स्वतन्त्र ढङ्गले विश्लेषण गर्न र कुन उम्मेदवारलाई, कुन राजनीतिक दललाई मतदान गर्ने हो निर्क्योलमा पुग्नको लागि यो समय उपलब्ध गराइएको हुन्छ। त्यसो भएको हुनाले राजनीतिक प्रचार प्रसार गर्नु भएन, मतदातालाई मलाई भोट दिनुहोस् अथवा अर्कोलाई नदिनुहोस् लगायतका विषयहरू भनिरहनु भएन। अहिलेसम्म राजनीतिक दलहरूले, स्वतन्त्र उम्मेदवारहरूले आफ्ना विचारहरू मतदातासम्म पुर्याइसक्नु भएको छ र आज बेलुकासम्म पुर्याउनु पर्ने अवस्था हुन्छ।
मौन अवधिमा राजनैतिक दलका प्रतिनिधि तथा निर्वाचनमा खटिएका कर्मचारीहरूले निर्वाचन सफल बनाउने विषयमा छलफल गर्नुको साथै मतदान केन्द्र निर्माणमा लाग्नेछन्। सामाजिक सञ्जालबाट समेत निर्वाचन प्रचार प्रसार गर्न सम्बन्धी कुनै पनि गतिविधि गर्न नपाइने आयोगले जनाएको छ। पहिलो चरण अन्तर्गत मङ्सिर 10 गते हुने 32 जिल्लाका प्रतिनिधि सभातर्फ 37 र प्रदेश सभातर्फ 74 क्षेत्रमा निर्वाचन हुँदैछ। दोस्रो चरण अन्तर्गत मङ्सिर 21 गते हुने 45 जिल्लामा बन्ने निर्वाचनको प्रचार प्रसार जारी रहनेछ।